र यहाँ उपस्थित हुनुभएका परमेश्वरका जनहरू सबैलाई न्यानो अभिवादन साथै जय मसीह भन्नुहोस् न, आमेन। हामी निरन्तर वचन सुन्छौँ अनि वचनलाई हामी जोख्छौँ, जाँच्छौँ, बुझ्छौँ कसरी वचन बोल्ने हो, कुन तरिकाले बोल्ने हो र वचनले हामीलाई के गराउँछ। आज म तपाईँहरूलाई वचनद्वारा धेरै बुझ्ने शक्तिहरू अझै परमेश्वरले दिनुहोस् भन्ने राख्छु। पवित्र बाइबलले र पवित्र बाइबलको सिद्धान्त के हो र पवित्र बाइबलले के भन्छ, यो 18 वटा कुरा आज म तपाईँहरूलाई एउटै वचनबाट दिँदैछु जसले तपाईँहरूको दिमागमा बस्न सक्छ। भन्नुहोस् न आमेन। पवित्र बाइबलको सिद्धान्तको बारेमा यो गजबको कुरा छ, माया नगर्नु होला परमेश्वरका जनहरू। यो वचन दुधारे तरवार, कसले कतिखेर कसलाई काट्छ थाहै हुँदैन। कति मानिसले त भन्छन् वाउ कति राम्रो परमेश्वरको वचन लेखेको छ यही बाइबलमा छ, तर कतिलाई चाहिँ लाग्छ ठेस, कतिलाई लाग्छ यसको मतलब बुझ्नुभयो नि, यसले मलाई नै भनेको होला, ताकी ताकी घोची घोची भनेको होला। होइन, परमेश्वरले पनि भन्नुभएको छ मेरो वचन सत्य र सही मार्गमा छ र मेरो वचनलाई जसले नघटाइकन अथवा नबढाइकन बोल्छ भने त्यो चाहिँ परमेश्वरको राज्यमा हुन्छ। कतिपय पास्टरहरू चाहिँ वचनभन्दा पनि धेरै संसारिक कुरामा ल्याउँछन्, तर म चाहिँ वचनको पद हो तपाईँलाई दिन्छु। जो वचनको पद तपाईँले खानुहुन्छ पिउनुहुन्छ, जसले प्रभु येशूले भन्नुभएको छ जसले मलाई खान्छ र मबाट पिउँछ भने त्यसले जीवनको आनन्द पाउँदछ। आमेन भन्नुहोस् न आमेन। आज म तपाईँहरूलाई परमेश्वरको वचनको भागमा लैजानेछु, जो भागबाट तपाईँहरूले धेरै आशिष पाउनुहुनेछ, जो भागमा तपाईँहरूको जीवनमा परमेश्वरले ठुलोभन्दा ठुलो काम गर्न चाहनुहुन्छ। हालेलुया। भजन सङ्ग्रहको 23 को 1 र 2 पढिदिनुहोस् त, कसले पढ्नुहुन्छ छिटो?
भजन सङ्ग्रह
हजुर, 23 को 1 र 2।
परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खड्कामा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। आमेन।
आमेन। पढ्नाइमा प्रभुले आशिष। परम प्रभु मेरो गोठालो हुनुहुन्छ। यहाँ जोरदार कुरा छ है, परम प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव पर्दैन, केही कुराको खाँचो पर्दैन। यहाँ स्पष्ट दाउद राजाले परमेश्वरसँग र आज जीवनको पुस्तकमा तपाईँ र हामीलाई पवित्र धर्म शास्त्र बाइबलमा लेखेको कुरा यहाँ हामीले पाएका छौँ। भन्नुहोस् न आमेन। किनभने परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको खाँचो पर्दैन, किनभने उहाँले मलाई हरियो खड्कामा लेटाउनुहुन्छ, शान्त पानीको छेउमा उहाँले मलाई डोर्याउनुहुन्छ। मैले दुईटा कुरा तपाईँहरूलाई वचनद्वारा दिएको छु। भन्नुहोस् न आमेन। अब म तपाईँलाई हितोपदेशको पुस्तकमा लाग्दछु। हितोपदेशको 3 को 5 र 6 मा कसैले पढिदिनु त? 5 र 6 हितोपदेशको पुस्तक।
हितोपदेशको 5मा यस्तो लेखेको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरा आफ्नै समझ शक्तिमा भर नपर। 6मा लेखेको छ, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आमेन।
आमेन। यस्तो सत्य वचन छ त आफ्नो सारा हृदयले परमेश्वरलाई पुकार्नु अनि सारा आत्माबाट परमेश्वरलाई पुकार्नु। तपाईँ आफैले बुद्धिमान नबन्नुहोस्, आफै धनत्य नबन्नुहोस्, आफै घमण्डी नबन्नुहोस् कि मसँग धन छ, मसँग सम्पत्ति छ, मसँग बल छ, मसँग बुद्धि छ, यो सबै सडेर जाने कुरामा घमण्ड नगर्नु। घमण्ड गर्दैछ भने यो कुरामा तपाईँ घमण्ड गर्नु, तपाईँ परमेश्वरलाई चिन्नुहुन्छ, परमेश्वरलाई तपाईँ जान्नुहुन्छ, परमेश्वरले रोगीलाई निको पार्नुहुन्छ, लङ्गडोलाई हिँड्ने बनाउनुहुन्छ। घमण्ड यसमा गर्नु, प्रभु येशू जस्तो नम्रता र सहनशीलताको जीवन जिउने घमण्ड गर्नु। भन्नुहोस् न आमेन। सारा आफ्नो मार्गमा उहाँलाई सम्झेर उहाँले तेरा मार्गहरू सोझा तुल्याउनुहुन्छ।
आमेन। किनभने कति कुरामा हामी सबै आफ्नै कुरामा घमण्डी गर्छौँ। मसँग यति जग्गा छ, मसँग यति रुपियाँ छ, यति पैसा छ, वाउ या हुँ, यो सबै जलेर जाने, सकेर जाने, यो बिग्रेर जाने कुरामा घमण्ड नगर्नु। घमण्ड गर्नु त्यसमा, यो कुरामा कि प्रभुले तपाईँको हरेक मार्गमा तपाईँलाई बाटो तयार पार्नुहुन्छ। तपाईँको मार्गहरू रोकिएकोहरू, खोकिएकोहरू खोलिदिनु हुँदैछ, तर प्रभुलाई तपाईँले अगुवाई बनाउनु पर्छ। तपाईँको रोकिएका कामहरू, आजसम्म नबनेका कामहरू, हर तरहबाट रोकिएका कामहरू खोल्ने एउटै छ, त्यो हो येशू ख्रीष्ट। येशू प्रभुद्वारा सबै बन्धनहरू खुलिनेछ, श्राप आत्माहरू खुलिनेछ, तान्त्रिक आत्माहरू खुलिनेछ, टुना मुनाका काला जादु तान्त्रिक हर प्रकारका पुर्खौली श्राप येशूको लहुले अथवा खुनले धोएर शुद्धता हुनेछ भने यो तपाईँको सानो भुलले गर्दा तपाईँको ठुलो ठुलो कामहरू रोकावट हुनेछ। त्यसले गर्दा मैले तपाईँहरूलाई भन्न खोजेको कुरा हो, कुनै पनि काममा तपाईँ आफै बलवान नहुनु, आफै बुद्धिमान नहुनु, आफै धनञ्जय नहुनु, परमेश्वरलाई दिनुहोस्। त्यो परमेश्वरबाट तपाईँले त्यो आशिषको भेट पाउनुहुनेछ, जो रोकावटबाट तपाईँहरूलाई प्रभुले पन्छाइदिनुहुन्छ। तपाईँको मार्गलाई सिधा बनाउने परमेश्वर पवित्र आत्मा मात्र हुनुहुन्छ। हालेलुया। जोरदार येशूलाई ताली दिनुहोस्। यूहन्ना 3:16, 17, 18 पढिनुहोस्। यहाँनिर यूहन्ना 3:16, 17, 18 प्रभु येशू यो संसारमा किन आएर के गर्न आएका हुनुहुन्छ यहाँनिर लेखेको छ। कसैले पढ्न सक्नुहुन्छ, पढ्नुहोस्। म पढ्नलाई समय दिन चाहन्छु।
3:16-17।
हजुर, 16, 17, 18 पढ्नुहोस्।
यहाँ यसरी लेखेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। र 17मा छ, किनकि परमेश्वरले संसारलाई दोषी ठहर्याउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। र 18मा छ, जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन।
आमेन। अब यहाँनिर हेर्नुहोस्, येशू ख्रीष्ट यहाँनिर किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, यस्तो प्रेम गर्नुभयो कि आफ्नो एउटा पुत्रलाई बलि दिनुभयो हाम्रो लागि, बलि दिनुभयो हाम्रो लागि, ताकि हाम्रो लागि कोही पनि दोषी नहोस्, निर्दोष होस्। एउटा पाठोलाई सम्झिनुहोस्, होमबलि गर्दै गर्दा त्यो पाठोले के दिइरहेको थियो? कुनै मठ मन्दिरमा लगेर पानी छेपिदिन्छन्, अनि त्यो पाठोले भन्छ नकाट्नुहोस् मलाई, अनि भन्छन् हामी मानो मानो, अब निकाल्छन्, कट्टेली हान्छन्, छट्टै निकाल्छन् तिनीहरूको गर्दन खट्टै। मानेको हुँदैन उसले, यसो गरेको भए मानेको हुन्छ, उसले यसो गरिरहेको छ, अनि के गर्छ? कट्टीले हान्छ। त्यो बालक एउटा पाठोको त्यतिसम्म सक्ने शक्ति छ, तर मानिसमा त्यो मूर्खता छ, घमण्डी छ मानिस। किनभने मानिस आफ्नै बल र आफ्नै तागतमा, आफ्नै हिम्मतमा, आफ्नै बुद्धिमा चल्न खोज्छ। त्यसले गर्दाखेरि कहिले पनि अगाडि बढ्न सक्दैन। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउनु भनी पुत्रलाई पठाउनु भएन, पुत्र पठाउनु भएर संसार उहाँद्वारा बाँचोस्। आज संसार उहाँद्वारा बाँचोस्, यस हेतुले बाँचोस्, ऊ रोगबाट, कर्जाबाट, श्राप आत्माबाट, महामारीबाट, नरक कुण्डबाट उठाएर स्वर्ग कुण्डसम्म लैजाने हकदार बने परमेश्वरमा। हालेलुया। मेरो परमेश्वरमा त्यो शक्ति छ, तपाईँमा हुनुपर्छ। मेरो परमेश्वरमा त्यो शक्ति छ भन्ने तपाईँभित्र जागृत हुनुपर्छ। अनि पवित्र आत्माले तपाईँलाई चलाउनुहुन्छ। तपाईँले पवित्र आत्मा जब जब पवित्र आत्मालाई तपाईँ चलाउनुहुन्छ, पवित्र आत्मा भनेको येशू ख्रीष्टले भन्नुभएको छ, म त तिमीहरूलाई जीवन दान दिउँ, यो हेतुले दिउँ, प्रशस्त मात्रामा तिमीहरूले जीवन पाऊ भनेर मैले यो संसारमा आएको हुँ। हालेलुया। येशू ख्रीष्टले जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ पहिल्यै दोषी ठहरिन्छ। तपाईँहरू कहिले काहीँ सोच्नुहोस्, घरमा बसेर आफ्नो विश्वास गर्नुहुन्छ, परमेश्वरले हो मेरो रोकिएको काम थियो, मेरो घर शरीरमा, मेरो कार्यमा, मेरो काममा श्राप थियो, मलाई हर प्रकारको ग्रहहरूले, नक्षत्रहरूले मलाई त्यो समयमा विगतमा मैले प्रभु पाउनुभन्दा अगाडि मलाई तहस बनाएको थियो, तर मैले प्रभु पाएपछि सबै गयो भनेर सोच्नु, एकछिन घरमा बसेर सोच्नु, तपाईँको जीवनमा उदार तरिकाले ज्योति आउनेछ, प्रकाश आउनेछ। अनि देख्नुहुनेछ तपाईँहरूले अनुग्रह, परमेश्वरको अनुग्रह, त्यहाँ देख्नुहुनेछ परमेश्वरको प्रकाश। जब जब तपाईँले परमेश्वरको प्रकाश देख्नुहुन्न तबसम्म यो ज्योति तपाईँले पाउन सक्नुहुन्न। त पाउनुको लागि तपाईँ निखत हुनु पर्यो, निकलङ्क हुनु पर्यो, निस्वार्थ हुनु पर्यो, प्रेम रहित हुनु पर्यो। किनभने परमेश्वर प्रेमको भागीदारी हुनुहुन्छ। प्रेम हाम्रो 2 हप्ता भाइ बहिनीले सुनाउनु भयो, प्रेम त्यो हो जो प्रभु येशूले गरेको प्रेम। मानिसको प्रेम स्वार्थी प्रेम हुन्छ, गर्नुहुन्छ भने प्रेम येशू ख्रीष्टको प्रेम हो। हालेलुया। अब किनभने उसले परमेश्वरको एकमात्र पुत्रको नाउँ विश्वास गरेको छैन। आज यो संसारमा रोगी छन्, बिमारी छन्, हरेक प्रकारको श्राप आत्माले घेरिरहेको छ। जाने झाँक्रीकोमा गए, हरेक कुना तान्त्रिकमा गए, तर खराब आत्मा कहिले पनि जाने छैन। येशूको लहुबाट मात्रै त्यो मुक्ति, अनि येशूको लहुबाट अर्थात् खुनबाट मात्रै त्यो शान्ति, त्यो निरोगी, निस्वार्थ हुनेछ। र पहिला नम्बर हाम्रो अघि एउटा नानीले भन्नुभयो नि, म ग्रहण गर्छु यो पवित्र आत्माबाट। त्यसै परमेश्वरमा कोही पनि आउनु सजिलो छैन, धेरै गाह्रो छ। परमेश्वरमा किन आउन? गलेका थकेका, बोझले दबेका थकेका म कहाँ म तिमीहरूलाई विश्राम दिनेछु। यो परमेश्वरको वचनद्वारा मात्रै हुनेछ। कोही पनि यहाँ लड्डु, यहाँ रसबन्दी, मिठो महहरू खान पाइन्छ भनेर कोही पनि आउँदैनन्। यहाँनिर त दुःख पाएर, कष्ट पाएर, हरेक तकलिफ भएर जीवनमा अब केही हुँदैन भनेको अन्तिम क्षण हो येशू मसीह। हालेलुया। अन्तिम घडी हो। मेरो येशू हिरो हुनुहुन्छ। अनि हिरोको पर्दाको हिरो होइन, life long hero, life hero मेरो परमेश्वर। जतिखेर पनि उहाँ 24 आवर उहाँको आँखा चिमाउँदैन, जतिखेर पनि उहाँ मानिसलाई उद्धार गर्नको लागि उहाँ निरन्तर हिरो हुनुहुन्छ। आमेन। किनभने उहाँ जीवित परमेश्वर हुनुहुन्छ। म तपाईँलाई यूहन्नाको पुस्तकमा लानेछु। सुसमाचार यूहन्नाको 8:32मा कसैले पढिदिनुहुन्छ? सुसमाचार यूहन्ना 8:32मा।
8:32 लेखेको छ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ।
आमेन। तब सत्य के हो तिमीहरूले जान्नेछौ, सत्यले के गर्नेछ? स्वतन्त्र, स्वतन्त्र। बन्धनमा परेकाहरूलाई, गन्जिरीमा बाँधेकाहरूलाई स्वतन्त्र, स्वतन्त्र। वाउ, जेलमा परेको मान्छेलाई खोलिदियो भने के हुन्छ? स्वतन्त्र। भन्नुहोस् न आमेन। स्वतन्त्र। यहाँ 36 लेखेको छ, यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय नै स्वतन्त्र हुनेछौ। पुत्र येशू ख्रीष्टले स्वतन्त्र गराउनु भयो भने तपाईँ निश्चय नै स्वतन्त्र हुन सक्नुहुन्छ। यदि उहाँले चाहनु भएन भने तपाईँ बन्धनमा पर्न सक्नुहुन्छ। आमेन। Not a joke, मजाक होइन यो, जोक मजाक प्रभु येशूको धर्मशास्त्र बाइबलमा चल्दैन प्रियहरू। यहाँनिर त सत्य धार्मिक हुन्छ। मेरो यहाँ त्यो भयो त्यो जमानाहरू। अब यहाँ भने चाहिँ साँचो वचनहरूलाई मात्रै पिउनुहोस्, खानुहोस् र तपाईँको घरमा पवित्र आत्माले वास गर्नुहुनेछ। पहिलो कोरिन्थी 13:4-5 के भन्छ सुन्नुहोस्। मेरो सहनशील हुन्छ र दयालु हुन्छ, प्रेमले डाह गर्दैन न चेखिने गर्छ, प्रेम हट्टी हुँदैन न ढिट हुन्छ, प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम बुझ्नुभयो? प्रेमले सहनशीलता हुन्छ, प्रेम मायालुता हुन्छ। यदि प्रेम सहनशीलता भएको नभइदिए भए मेरो परमेश्वर क्रुसमा टाँगिनु हुन्न थियो होला, मेरो परमेश्वर कोर्रा खानु हुन्न थियो होला। यदि प्रेम नभइदिएको भए मेरो परमेश्वरले मृत्युबाट लाजरलाई जीवित पार्नुहुन्न थियो होला। यदि प्रेम नभइदिएको भए लङ्गडो लुलो अन्धो बहिरोहरूलाई मेरो परमेश्वरले निको पार्नुहुन्न थियो होला, किनभने उनीहरू त थुक्ने घृणा गर्ने मात्रै काम गर्थे मेरो परमेश्वरलाई। हालेलुया। यदि प्रेममा मतलब थियो भने, या संसारको जस्तै स्वार्थी थियो भने, तपाईले मासु पकाउँदा नचढाई खानु भइदिएको भए तपाईँको भुँडी दुख्थ्यो होला। तर हामीलाई अहिले त्यो पाउनु पर्दैन, त्यो परमेश्वरको प्रेमले हामीलाई दिइसकेको छ। आमेन। प्रेममा स्वार्थ हुँदैन। तपाईँले कोही केटाले कोही केटीसँग एउटा इक्जाम्पल दिए है, मैले यो फेरि संसारतिर लौ भनेर नसोच्नु होला, मैले इक्जाम्पल मात्र दिएको छुइनँ। कुनै केटा र केटीको माया प्रीति हुन्छ, तिमी मरौ मरौ लागि म मरे तिम्रो लागि, तिमी पनि त्यस्तै म पनि यस्तै जाउँ सस्तै भन्छन्, जान्छन्। केही दिन केही समय उनीहरूले समय दिन्छन्, त्यस पछाडि उनीहरूलाई एक आपसको जुन त्यो सबै कुराहरू छिलमिल भइसकेको हुन्छ। अनि उनलाई देखेपछि उसले हँसाउने गरेपछि उसलाई पहिला त वाउ प्रेम, उसले बोलिदिएको धर्को मानिदिएको पनि कति बहुमूल्य वचन हुन्थ्यो। एकपल्ट उसको आवाज सुन्न पाए पनि हुन्थ्यो त। प्रेम, उसले गाली गर्दा पनि एकदम मिठास हुन्थ्यो प्रेम। तर जब जब समय बिति जान्छ अनि नफरतमा बदलिन्छ, अनि नफरत भएपछि झड्को लाग्न थाल्छ। घरमा गएपछि बुढो अब बुढोले पनि कहाँ पाउनु सोध्नु, बुढी पनि कहाँ गर्नु हुँदैन, किनभने भात पकाएर बसिरहेको हुन्छ। प्रेम त्यो हो कि निस्वार्थ प्रेम, श्रीमान र श्रीमतीको प्रेम त्यो हुनुपर्छ। श्रीमान दिनभरि काम गरेर आए पछाडि श्रीमतीले एक गिलास पानी लगेर दियो भने त्यो प्रेम हो। तर पानीको साथैमा दुनियाँ गाली गर्नु भने उसको मन फुटेर जान्छ। श्रीमतीले पानी दिँदै गर्दा मुसुक्क श्रीमतीपट्टि हेरेर एक गिलास पानी पिइदियो भने त्यो श्रीमानको एउटा प्रेम हो। भन्नुहोस् न आमेन। यदि कुनै श्रीमान र श्रीमतीमा लुकेर छुपेर काम हुन्छ भने त्यसलाई प्रेम भनिँदैन, त्यसलाई खट्टी भनिन्छ, त्यसलाई मजाक भनिन्छ, त्यसलाई खल्लो भनिन्छ। यो विश्वासीको प्रेम हो। किनभने हामी परमेश्वरका दासदासीहरू विश्वासको प्रेम गर्छौँ। आमेन। मैले लगभग तपाईँहरूलाई 14वटा बुँदा सिकाइसकेको छु। अब त्यो म लाँदैछु पहिलो कोरिन्थी 13:6 यहाँ हेर्नु भने प्रेम खराबीमा प्रसन्न हुँदैन तर ठिक कुरामा रमाउँछ। आमेन। प्रेममा खराबी कुरामा रुचाउँदैन, प्रेम राम्रो कुरामा रुचाउँछ। प्रेम त्यो प्रेम हो कि एक आपसको प्रेम, सहनशीलताको प्रेम, नम्रताको प्रेम, धैर्यताको प्रेम, आनन्दको प्रेम, त्यो प्रेम हो। यहाँ 13मा लेखेको छ, पहिलो कोरिन्थी 13:13 के लेखेको छ भने जब विश्वास, आशा, प्रेम यी तीन रहन्छन्, तर ती मध्येमा सर्वोच्च प्रेम चाहिँ सर्वोच्च उच्च चाहिँ के हो त भन्दाखेरि प्रेमै रहेछ। आमेन। के रहेछ? प्रेमै रहेछ। के केमा? यहाँ सुन्नुहोस् है, के केमा? अब विश्वास, आशा, प्रेम, विश्वास, आशा र प्रेम, यो तिनटामा सबैभन्दा ठुलो उच्च चाहिँ के रहेछ त? यहाँ लेखेको छ अन्तिममा त्यो नै हो प्रेम। आमेन। विश्वास, आशा भन्दा पनि ठुलो उत्तम रहेछ बाइबल धर्मशास्त्रले प्रेम। आमेन। अब यो प्रेम त्यो प्रेम हो कि एक आपसको जटिल प्रेम हुनुपर्छ। जब समय नि प्रियहरू आफ्नो घरमा नि जब मेरो दर छ भने नि घर कहिले पनि हलाउन सक्दैन। यदि श्रीमान र श्रीमतीहरू दर छ भने नि छिमेकीले कहिले पनि कुरो काट्दैन, बुझ्नुभयो नि? तर छिमेकीले जब कुरो काट्ने काट्छ थाहा छ, ओइ माइली के के भन्यो भन्यो। अनि श्रीमतीले भन्यो, अब उसले के गर्नु बिचारा हो, के गर्नु मनमा हुन्छ, अब के गर्नु सुन्नु। श्रीमती भन्छ, तिमीलाई कसले हो, तिमीले छोड्दैछौ, कसले हो तिमीलाई त्यस्तो म बस्नु कुरा सुन्दै विश्वास लाग्दैन। जो चोर से ठुलो चोर हुन्छ। यहाँनिर मैले भन्न खोजेको के त भने प्रेममा झुट, कपटी, डाहा, ईर्ष्या हुँदैन। प्रेम निष्कपट हुन्छ, प्रेम निस्वार्थ हुन्छ। प्रेम एक आपसमा श्रीमान र श्रीमतीको व्यवहार हो, थाहा हुनुपर्छ। एक आपसमा श्रीमान र श्रीमतीको प्रेममा अगाडि नै हामीलाई थाहा हुनुपर्छ। यसमा हामीले गएर भोलि गएर धोका पाउने कुराहरू, हाम्रो घरको जहरहरू फाट्ने कोही टाढाको हुँदैन, प्रियहरू, छिमेकी नै हुन्छन्। अनि हाम्रो घर फटाउने, हाम्रो बच्चाहरू फटाउने, हाम्रो छिमेकीलाई फटाउने, हाम्रो सबै व्यवहारहरू सफा खिल्ल बनाउने हाम्रो छिमेकी नै हुन्छ। कहिले नसोच्नु होला, वचन बोल्दाखेरि कसैले कसैलाई हात पुर्याएर भन्छ भनेर हुन सक्छ, तपाईँहरूको मनमा लाग्न सक्छ, तपाईँहरूको आत्मामा लाग्न सक्छ। किनभने चोरलाई खुट्टो निकाल भन्दा चोरले हत्तर कता आफ्नो खुट्टा निकाल्थ्यो अरे। त्यही कारणले हामीले त्यो काट्न त भिराएका छैनौँ, अनि धर्मशास्त्रले हामीलाई त हानेको छैन। कसैले चाहिँ यस्तो कुरा सुन्न पाए साँच्चै नै मलाई आनन्द हुन्थ्यो, परमेश्वरको वचन सुन्न पाए रमावट हुन्थ्यो, हुन्छ। भन्नुहोस् न आमेन। यहाँनिर पहिलो तिमोथी 6:10 र 11 र 12 यसरी लेखेको छ, किनभने रुपियाँ पैसा मोह यी सबै किसिमका खराबीको जड हो। पैसाको लोभ परेर कोही कोही विश्वासबाट कुमार्गमा लागेका छन् र धेरै पीडाले तिनीहरूलाई हृदयको कोचेका छन्। 11 लेखेको छ, तर परमेश्वरका जन तिमीहरूले यी सबै त्याग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रता लक्ष्य राख। 12 लेखेको छ, विश्वासको उत्तम लडाई लड, अन्त जीवन पक्रिराख, यसैमा तिमीलाई बोलावट भएको थियो जब तिमीहरूले धेरै साक्षीहरूलाई उपस्थितिमा तिम्रा विश्वासको असल साक्षी दिएका थियौ। आमेन। यो जुन 11 लेखिएको पद छ, तपाईँहरूको हृदयको भित्रको पार्टीमा राख्नु। जुन पहिलो तिमोथी 6 जुन 11 लेखेको, तर परमेश्वरको जन तिमीले यी सबै त्याग र धार्मिकताको भक्ति, विश्वास, प्रेम, स्थिरता र नम्रताको लक्ष्य राख भन्ने परमेश्वरको वचनद्वारा आएको छ। हामीले राख्ने कुराहरू चाहिँ के हो त? यही कुराहरू हो। किनभने रुपियाँ पैसा हो, मैले यो अघि नै भनिसकेँ, यो केही पनि होइन, यो चाहिँ सबै खराबीको जड हो। एउटा खराबीको जड पहिलो नम्बर हो रुपियाँ पैसा, नफरत, महामारी, यो सबै कुराहरू ल्याउने चाहिँ खराबीको जड हुन्छ, जहाँबाट चाहिँ हामीलाई खराबमा लान्छ, विनाशमा लान्छ, अन्तमा लान्छ, अन्धकारमा लान्छ, ढकेल्छ। कतिजना शनिबारको दिन पैसाको लागि सङ्गति आउँदैनन्, कतिजना आज त शनिबार भए पनि मेरो त तपाईँलाई एउटा कुरो थाहा छ, मैले 3 पल्ट इन्टरभ्यू गराउनुपर्छ भन्नु, 3 पल्ट फोन मलाई इन्टरभ्यू गराउनुको लागि शनिबार शनिबार दियो। म त हुन्छ भने जब शनिबारको इन्टरभ्यूको लागि मानिसहरू भेला हुन्थ्यो, तर इन्टरभ्यूमा केही न केही हुन्थ्यो, प्रब्लम आइहाल्थ्यो, बन्द हुन्थ्यो। मैले 3 पल्ट इन्टरभ्यू गरेँ अनि मैले त्यो कुरा भोगेँ। जब मैले अनि त्यहाँबाट पछाडि शनिबार मैले छोडिदिएँ, मैले कि त शुक्रबार गर्नु कि त आइतबार गर्नु, तर शनिबार चाहिँ म प्रभुको दास म गर्दिनँ अनि जहिलेदेखि गरेँ तहिलेदेखि प्रभुले मलाई शनिबारको दिन जुटाउनु भएको थिएन र शनिबारको आए पनि म मतलबै राख्दिनँ, किनभने शनिबारको दिन म गर्दिनँ। किनभने यो शनिबारको दिन चाहिँ मैले चाहेको थिएँ पैसो कमाउनु, पैसो, तर प्रभुको इच्छा थिएन।
मैले त गर्नुपर्ने प्रभुको सेवकाई रहेछ। त्यो पैसा र रोम होमभरि यो जति छ नि पैसा रुपियाँ अनि यो हर किसिमको यो चाहिँ लोभ लालच, यो चाहिँ अन्धविश्वास, कूटनीतिकहरू अनि यी सबै खराबीका जडहरू हुन्, जो जडले गर्दा हामी कुदिन्छ। त्यसले चाहिँ हामीले त्याग्नुपर्छ। जहाँ त्यागेर पुगिन्छ त्यो 11 पढ्नुभयो भने त्यहाँ लेखेको छ। तर परमेश्वरका जन तिमीहरूले यी सबै त्याग र धार्मिकता, भक्ति, विश्वास, प्रेम, स्थिर र नम्रताको लक्ष्य राख। नम्रताको लक्ष्य, हामीलाई रिसको लक्ष्य होइन, डाहको लक्ष्य होइन, क्रोधको लक्ष्य होइन, श्रीमान आउने बित्तिकै श्रीमती आउनु होइन, प्रेमको साथमा लक्ष्य राख्नु, नम्रताको साथमा लक्ष्य राख्नु। यसमा तपाईँको घरमा परिवारमा भलो हुन्छ। परमेश्वरले तपाईँको घर परिवारमा आशिष दिन चाहनुहुन्छ। यदि तपाईँको घरमा न्यारो र मुर्रो गर्यो भने त्यहाँनिर फेरि विनाश गरिदिन्छ। तपाईँको घरमा आएको सहर पनि जान्छ, किनभने परमेश्वर त्यो रुचाउनुहुन्न। विश्वासको उत्तम लडाइँ लड, विश्वासको उत्तम लडाइँ लड, अन्त जीवन पक्रिराख, अनन्त जीवन पक्रिराख, यसैमा तिमीलाई बोलावट भएको छ। हाम्रो बोलावट यसैमा भएको छ। अनि जब तिमीहरूले धेरै साथीहरूका उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिनेका छौ, अथवा तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको काम, परमेश्वरले गर्नुभएको उद्धारहरू, परमेश्वरले गर्नुभएको चमत्कारहरू के के थियो, सबै मानिसहरूको सामुने तपाईँले बताउन सक्नुहुन्छ। आमेन। अनि त्यो चाहिँ एउटा परमेश्वरको लक्ष्यलाई पक्रेर अगाडि बढ्नुपर्छ। अब म नजिक नजिक आइसकेको छु। यो अब म रोमी 8:28मा यहाँ म पढ्नेछु। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। किनभने हामी जान्दछौँ परमेश्वरको जनहरूलाई बोलाएको व्यक्तिलाई परमेश्वरले बोलाउनु भएको सबैलाई परमेश्वरले चाहिँ के गर्नुहुन्छ, हरेकलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले नै भलाइ र प्रेम नै गर्नुहुन्छ। उहाँले मानिसलाई भलाइ, प्रेम, करुणा अपार दिनुहुन्छ। तर मानिसहरू रुपियाँ र पैसा र मोमबत्तीमा गयो भने त्यहाँनिर चाहिँ परमेश्वरले अलिकति हामीमाथि, म तपाईँहरूलाई यूहन्ना 14:6 लेखेको छ, येशूले तिनीहरूलाई भन्नुभयो, बाटो र सत्य जीवन म नै हुँ, मद्वारा बाहेक अरू पनि कोही पनि पिताकोमा पुग्न सक्दैन। जीवन र बाटो सत्य परमेश्वर नै हुनुहुन्छ र प्रभु येशू नै हुनुहुन्छ। उहाँ बाहेक अरू कोही पनि पिताकोमा पुग्न सक्दैन। कुरा स्पष्ट हो। पिताकोमा जानको लागि पहिला येशू ख्रीष्टलाई, पिता परमेश्वरलाई, पुत्र परमेश्वरलाई, पवित्र आत्मा परमेश्वरलाई, हामी त्रि परमेश्वरलाई मान्छौँ। यो परमेश्वरलाई हामी यहाँ यर्मिया अगमवक्ताले के भनेछन्, यर्मिया 29:11 म तपाईँलाई लानेछु। यहाँनिर हेर्नु, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु, ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुनेछ, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई हुनेछ। आमेन। त्यो आशा र जुन कुरा तपाईँले चाहनुभएको त्यो कामहरू पुरा गर्नुहुँदैछ परमेश्वरले। तपाईँ निराश हुनुपर्ने आवश्यक छैन। तर तपाईँले परमेश्वरको वचनलाई चाहिँ पक्रेर परमेश्वरको आज्ञालाई पालन गरेर स्टेजमा हिँड्नु अनि त्यो कुरालाई लिएर अगाडि बढ्नु। अनि तपाईँले वचन राख्नु भने तपाईँको हरेक मार्गमा परमेश्वरले क्लियर बनाउनुहुन्छ। सोच्नु, तपाईँको बाटोहरू अब क्लियर हुँदैछ है। आजको वचनद्वारा तपाईँको बाटो क्लियर हुँदैछ। हो, तपाईँको हिजो विगतमा रोकाट आएको थियो, छेकाट आएको थियो, हर बन्धनहरू थियो, आर्थिक थिएन, घरमा लफडा झगडाहरू भइरहेको थियो, हर कुराको के अरे दुश्मनी मोलहरू भइरहेको थियो, काहीँ पनि शान्ति थिएन, आनन्द थिएन। आनन्द कहाँ जाउँ, साथी खोज्न कहाँ जाउँ, प्रभुमा आउँदा पनि म यस्तो भएँ, उस्तो भएँ, गरिबी भएँ, तनाव भएँ, यो भएँ, महामारी भएँ। आज तपाईँहरूको घरबाट, परिवारबाट, तपाईँहरूको शरीरबाट त्यो सबै अन्धकारका शक्तिहरू हटेर जानेछ येशूको नाममा। आमेन भन्नुहोस् न, आमेन भन्नुहोस् न, आमेन। हाम्रो दिदीबहिनीपट्टि त आवाजै छैन। भन्नुहोस् न आमेन। हो, यो होइन बा हो, किनभने आजबाट तपाईँको जीवनबाट, आजबाट तपाईँको घरबाट जानेछ।
किनकि जुन योजना परमेश्वरले राख्नुभएको छ, तपाईँको योजना अर्कै छ, तपाईँ सोच्नुहुन्छ अर्कै, तपाईँ गर्नुहुन्छ अर्कै। त्यस कारणले गर्दाखेरि यहाँ भजन सङ्ग्रह 34ले के भनेको छ, 34:19 सुन्नु, धार्मिक मानिसलाई धेरै विपत्ति आई लाग्छ, तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ। हो, हाम्रो धार्मिक मानिसलाई आउँदैन होइन, आउँछ, बवाल आउँछ, दुःख आउँछ, हरेक कुरो कष्ट आउँछ, बिमार आउँछ, महामारी आउँछ, तर पनि परमेश्वरले नै फेरि निकाल्नुहुन्छ। आमेन। अस्ति एकजना बहिनीले मलाई कता गाडी लिएर जानुभएको छ आफ्नो फ्यामिलीहरू लिएर, अब मानिस बिमारी हुँदा त मलाई ठिकै नै हो, फोन गर्नै पर्ने हो। अब गाडी बिग्रेको त हाम्रो गाडी बाटो आइदियो, फोन गरिदिनु पर्यो, हाम्रो गाडी चलाउनुहोस् भनेर भन्नुभयो। अब मेरो बाध्यता हो, मलाई त्यसो भनेपछि प्रार्थना गर्नै पर्यो, मानिसलाई भनेको भए बिमारी भयो भनेर मलाई प्रार्थना गर्ने। अब गाडीलाई पनि भनेको त गर्नै पर्यो मैले, यो मजाक होइन, सत्य कुरालाई मैले गर्नै पर्ने। अब उहाँले भनिसकेपछि हामी फ्यामिली आएका छौँ, हामीले यस्तो प्रार्थना गर्नु। अनि प्रभुले देखाउनु भयो पानीको दाहिनेपट्टि साइडमा पानी खानु, इन्जिन तातिएको छ, धुवा निक्लिरहेको छ। मैले प्रार्थना गरेँ केही क्षणमा तपाईँहरूको गाडी चल्छ, केही क्षणमा त गाडी चल्यो, मान्छे गए, त्यहाँबाट कहिले फोन पनि आएन। कुनै कुरोको पनि रिजल्ट हुन्छ। तपाईँ जाँच दिनुभयो भने, जाँचमा पास हुनुभयो भने तपाईँलाई त्यो रिजल्ट फ्याक्ट भएन भने के तपाईँ पास हुनुभयो भनेर तपाईँलाई थाहा हुन्छ? हुँदैन नि। हाम्रो आदरणीय दाइले म र मेरो श्रीमती काठमाडौँमा हुँदा उहाँले राति 12 बजे फोन गर्नुभयो। त्यो समय मरो भनेर बच्चा निकालिदिए र फोन गरियो, बच्चालाई केही हुने छैन। तर उहाँलाई मैले भनेको थिएँ बच्चा सतर्क हुनेछ, तपाईँले चर्चमा लिएर आउनु होला, उसको लागि ह्यान्ड प्रे गर्नु छ। तर उहाँ एक्लै आउनुभयो, आएनन् बच्चा। त्यो नोक्सान कसलाई भयो? किनभने परमेश्वर त परमेश्वर हुनुहुन्छ, उहाँ मुर्दालाई जिउँदो गर्ने परमेश्वर हुनुहुन्छ। त्यस कारणले तपाईँको एउटा विश्वासले, एउटा भरोसाले, एउटा विश्वास र भरोसाले मात्रै तपाईँले मुर्दालाई जिउँदो पार्नुहुन्छ। येशूले भन्नुभएको छ नि, यदि तिमीहरूमा रायाको दाना जति मात्रै विश्वास छ भने मात्रै तिमीहरूले यो पहाडमा खस समुद्रमा भने खस्नेछ। यदि तपाईँहरूमाथि यदि रायाको दानामाथि विश्वास मात्रै छ भने तपाईँहरूले बिमारीमाथि हात राख्नु भने त्यो निको हुनेछ। भन्नुहोस् न आमेन। किनभने यो परमेश्वरको कामहरू मानिसले गरेर केही पनि हुनेवाला छैन। त्यस कारणले आजबाट तपाईँहरूले रिस, डाहा, क्रोधहरू, यी नराम्रा थोकहरू अनि चाहिँ पास्टरले हामीलाई देखेर या मलाई देखेर या हामीलाई देखेर या हाम्रो परिवारलाई देखेर भन्नु भनेर नसोच्नु। जीवनको सत्य बाटोको पुस्तक, जीवनको आनन्दको पुस्तक तपाईँलाई हाम्रो सर्वत्र बजारमा पाइन्छ। एक एक मैले पदहरू तपाईँलाई देखाएको छु, तपाईँहरूले आफै गएर पढ्न सक्नुहुन्छ, मनन गर्न सक्नुहुन्छ अनि त्यसको धार्मिकताको मार्गमा तपाईँहरू हिँड्न सक्नुहुन्छ। मैले संसारप्रति तुलना गर्दिनँ, किनभने संसारप्रति तुलना गर्ने रङ हुन्छ। म परमेश्वरको धर्मशास्त्र बाइबलपट्टि लाग्छु, जसले गर्दा तपाईँको जीवन, तपाईँको घरमा, तपाईँको परिवारमा तपाईँको आशिष हुन्छ। किनभने परमेश्वरको माध्यमलाई, परमेश्वरको बाटोलाई पछ्याउने मानिस कहिले पनि दुखित हुनु पर्दैन, कहिले पनि चिन्तित हुनु पर्दैन, कहिले पनि निसन्तान हुनु पर्दैन, कहिले पनि दुखित र चिन्तित भएर, कहिले पनि निसन्तान भएर गरिबी भएर बस्नु पर्दैन। किनभने परमेश्वरले केही दिन केही समय तपाईँलाई परीक्षा दिनुभएको हुन्छ। तर एउटा कुरो, अचम्मको कुरो तपाईँ मान्नुहोस्, एउटा फोनद्वारा मैले युकेमा फोनद्वारा उनीहरूको केही वर्षहरू भएको थियो, मैले त 2024मा तिम्रो गुड न्युज हुनेछ। उहाँको यत्रो वर्ष बिहा भएको थिएन, तर बच्चा भएको थिएन। तर उहाँले मलाई कोरियाबाट मैले अनलाइनमा उहाँ दाइ बसेको ठाउँमा जहाँ त्यहाँबाट नेट पक्रिन्थ्यो, उहाँ आउनुभएको थियो। उहाँले मलाई उहाँबाट पैसाहरू पठाइदिनु भएको छ, 5000 रुपियाँ अस्ति नै ल्याएर दिनुभएको थियो। मैले भनेको थिएँ तपाईँले 2024मा तपाईँको सन्तान मा बन्नुहुन्छ। मलाई प्रभुले भन्नुभयो, मैले भनिदिएँ। उहाँले 2 पुगेर 3 महिना उहाँको बच्चा चल्दैछ। जोरदार यसोलाई ताली। हुनसक्छ तपाईँको जीवनमा पनि यस्तो कामहरू होला, तर यहाँ डढ्नुहोस्, निराश नहुनुहोस्, हरेस नखानुहोस्। परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। 90 वर्षको सारामाथि परमेश्वरले अनुग्रह खनाउन सक्नुभयो भने तपाईँहरूले खनाउनुहुन्न र, तर घमण्ड र मूर्खता गर्नुभयो भने फेरि बेसहारा हुन सक्नुहुन्छ। परमेश्वरमा डोरिनुहोस्। पवित्र आत्माले मेरो मण्डली, मेरो मण्डली परिवारलाई कहिले रित्तो बनाउने छैन, कहिले गरिबी बनाउने छैन, किनभने मेरो प्रार्थना मेरो परमेश्वरले सुन्नुहुन्छ र तपाईँहरूले मेरो लागि प्रार्थना गर्नुहुन्छ। मलाई निरन्तर तपाईँहरूको प्रार्थनाको जरुरत हुन्छ।
हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। सबैलाई प्रभुले आशिष दिनुभएको जोरदार येशूलाई ताली। हुन्छ, परमेश्वरका जनहरूलाई सुन्नुभएको होला, अनलाइनद्वारा सबैले सुन्नुभएको छ। परमेश्वरको सुन्नेलाई फुलको माला भन्नेलाई फुलकै माला हो, तर यो बोल्ने बेला मेरो वचन परमेश्वरको वचन चाहिँ मेरो ओठ जिब्रोमा आइरहन्, मेरो मण्डली, मण्डली परिवारमा र हेर्ने सब देश विदेशमा रहेको सम्पूर्ण परमेश्वरका जनजनहरूलाई परमेश्वरले सय गुणा आशिष दिनुहोस् भन्दै म बिदा हुन चाहन्छु। म पास्टर राजकुमार दाहाल, प्रशंसा जागृति मण्डलीबाट। जय मसीह।